Subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.
एकदमै बलियो सरकार छ, दुई तिहाईको सरकार छ, जे सरकारले आँट्यो त्यही हुने अवस्था छ। तर पनि निर्मलाका हत्यारा चाहिँ पत्ता लगाएन नि, किन होला सर?
होइन, यसो तपाईँ कति प्रतिबद्ध हुनुहुन्छ आफ्नो कामप्रति। तपाईँले अनेक गरिरहनु भएको छ नि, राम्रो होस् भनेर गरिरहनु भएको हो।
हजुर हजुर
झारा टार्नु पर्यो भने यो एउटै क्यामेरा बोकेर आउनुहुन्थ्यो, त्यहाँ बसेर मेरो फोटो खिच्नुहुन्थ्यो, जानुहुन्थ्यो। यो सरकारको त्यो प्रतिबद्धता भन्ने जुन छ नि, जनताप्रतिको प्रतिबद्धता छैन।
हजुर, एकदमै उत्तरदायित्व कम वहन गरेको सरकारले।
होइन, प्रतिबद्ध मैले यिनी जनताको लागि सबै कुरो गर्नुपर्छ भन्ने छँदै छैन कि।
के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? निर्मलाका बुवाले मानसिक सन्तुलन गुमाइसकेका छन्, आमा अनसनमा छन्, पारिवारिक अवस्था विखण्डनको क्रममा छ, सबै बिमारी भएका छन्, पुरै सुदूरपश्चिम आन्दोलनले ठप्प भएको छ, देशभरि निर्मलाका हत्यारा चाहियो भनेर जनताहरूले आवाज उठाइरहेछन्। सरकार चाहिँ मौन छ कि यो विषयमा? हजुरले के भन्न चाहनुहुन्छ सरकारलाई र पब्लिकलाई पनि?
होइन, यसो मैले यस्तै बलात्कारको काण्ड पहिले पनि मैले बेहोरेको छु कि।
हजुर,
हामीले सुनिता नमिता
नमिता सुनिता हत्याकाण्ड पोखरा। हजुर हजुर
पोखरामा होइन, पोखरामा भयो, यहाँबाट कसले पोखरा लिएर गयो थाहा भएन, तर उनीहरूलाई बलात्कार र मारे, उनीहरूको लास चाहिँ के भन्छ फेवातालमा भेटियो।
हजुर।
अनि अब त्यो को हो भन्ने कसैलाई थाहा भएन, थाहा पाउनेले बोलेनन्। यहाँ पनि धेरै कुरा त्यो केटीहरूभन्दा पनि त्यो दीपक सिंह विष्ट जो छ त्यहीँबाट खुल्ने हो, उसले खोल्दै खोलेको छैन।
त्यो एसपीलाई चाहिँ निलम्बन मात्रै गरियो, अहिले त बर्खास्त पनि गरियो क्यारे। दोषी पत्ता लगाउनलाई सरकारले चाहेको भए, सरकारले कडाइ गरेको भए दोषी पत्ता लगाउन नसक्ने अवस्था त थिएन।
होइन, त्यही त मैले भनेको नि, यो चाहिँ कस्तो हुन्छ भने उहाँहरूको चाहिँ त्यो प्रतिबद्धता हुनु पऱ्यो कि यो काम मैले नसके हुँदै हुँदैन।
किन नगरेको होला त सरकारले? त्यति ठुलो मान्छे पनि होइनन् होला त्यहाँ मफसलका मान्छेहरू, त्यस्तै जस्तै राजा नै लागेर राजखानदानबाटै भएको अपराध लुकाइन्थ्यो पञ्चायतकालमा, होइन?
होइन, त्यो
त्यस्तै कुनै ठुलो शक्ति त थिएन होला,
होला होला नि, थिएन भन्नु भएन नि त नजान्नेले।
होइन? त्यो शक्ति त अहिले विद्यमान छैन नि त। अरू त हामी सबै जनता बराबरै हौँ, जो अपराधी भए पनि सजाय पाउनुपर्ने होइन र?
होइन, त्यो होइन, त्यो त हो नि। तर त्यहाँको कुनै कुनै हुन्छ ठुलो पावरको मान्छे त्यसमा लागेको छ।
हजुर
त्यो मलाई त किन त्यस्तो शङ्का बढी लाग्यो भन्नुहुन्छ भने सबै कुरामा उसको उपस्थिति देखिन्छ।
हजुर
एसपी होइन, एसपी नै हो, एसपीको उपस्थिति देखिन्छ।
यस
यहाँसम्म कि बलात्कारपछि लुगा पखाल्ने कामहरू पनि त्यहाँ पनि उपस्थिति देखिन्छ।
हजुर
सचेत ढङ्गले बलात्कार गरियो, केही पनि पत्ता नलागोस्। यो त पुलिसले धेरै जान्दछन् के केबाट त्यो खोजबिन गर्ने भन्ने, त्यो पनि केही नभेटियोस् भनेर
हजुर, उनीहरूले प्रमाण लुकाए।
लुकाए। त्यो सबै प्रमाण लुकाउने क्षमता चाहिँ पुलिस र त्यही त्यो खालको छानबिन गर्ने कर्मचारीको मात्रै हुन्छ। अनि अब त्यस्तो हुँदाखेरि उयो अघि मैले हाइपोथेटिकल भने जस्तै मदन भण्डारीको हत्या चाहिँ सिआइडीले गरे हो भने चाहिँ मेरो त्यहाँ पनि शङ्का तिनी त्यही पृष्ठमाथि छ। उनीले कुनै प्रश्नको उत्तर पनि दिइरहेको छैनन् कि मैले भेट्या हो कि नि, एक दिन थाहा दिन्छु, एक दिन थाहा दिन्छु, कहिले दिने त्यो एक दिन हुने कहिले। त्यसैले सरकारले अब यदि जनपक्षीय हुने हो भने, जनमुखी हुने हो भने जोसुकै मान्छे भए पनि, एमालेकै कुनै ठुलो नेताको छोरो भए पनि, काङ्ग्रेसको कुनै ठुलो नेताको छोरो भए पनि ती केन्द्रित भएर छानबिन गर्ने हो भने यो पत्ता लाग्छ। त्यहाँ दोस्रो मान्छेबाट त्यो बिचरा त्यो केटीहरूलाई सोधेर के पत्ता लाग्छ?
बम दिदीबहिनीहरूले केही पनि थाहा नपाएको हुनसक्छ भन्नु खोज्नु भएको।
हुनसक्छ। त्यो बहिनीले त भनेकी छ नि त, यो दिदीसँग त उसको चिनजानै थिएन पनि भने नि।
मेरो साथी हो, दिदीसँग चिनजानी थिएन भनेर भनेको छ।
हजुर,
अन्तिममा सहानुभूति स्वरूप निर्मलाका बुवा आमालाई केही दुई शब्द।
होइन, यस्तो छ, उहाँहरूले दह्रो हुनुपर्छ, दह्रो हुनुपर्छ, दह्रो भरै लडाइँ जितिन्छ, दुःख पाइन्छ। अब यो के भन्छ नि, के गर्ने यो अनसन, अनसनको त केही अर्थै छैन नेपालमा। किनभने नेपालीहरू यति क्रूर भएका छन्, खास गरेर राजनीति गर्नेहरू ती क्रूर भएको छन्, उनीहरूले यसको महत्त्व बुझ्दैनन् कि यो अनसन भने त गान्धीको पालाको 100 वर्ष पुरानो आन्दोलनको रूप हो। त्यो अहिले काम गर्दैन। उहाँहरूले सबै छोडेर वकिलहरूसँग लागेर यहाँ राजधानीमा मान्छे पठाएर दबाब दिएर खास गरी दबाबमूलक काममा उहाँहरू लागिरहनु भने हुन्छ।
सरकारले अनसनलाई महत्त्व नदेला?
दिँदैन, दिने त्यो गङ्गामायाको बुढा मर्ने थिए, दिने भए।
ठिक हो।
प्रधानमन्त्री केपी ओलीले बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तका आमाबाबुसँग भेट गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सोमबार बिहान आफ्नै सरकारी निवास बालुवाटारमा बलात्कारपछि हत्या गरिएकी बालिका निर्मला पन्तकी आमा दुर्गा र बुवा यज्ञराजसँग त्यस क्षेत्रका सांसद र अधिकार कर्मीहरूसहित भेट गर्नुभएको हो। भेटमा घटनाको विवरण सुनाउँदै निर्मलाकी आमा दुर्गाले न्याय पाउने कि नपाउने भनी प्रधानमन्त्री ओलीलाई प्रश्न गर्नुभयो। दुर्गाले गहभरी आँसु झार्दै कञ्चनपुरमा आन्दोलन गर्दा पनि न्याय नपाएपछि आफूहरू काठमाडौँ आउन परेको बताउनुभयो।
यहाँ आएर पो मिल्छ कि अब हजुर यहीँ हुनुहुन्छ, हजुरको हातमा पनि छ, हजुरकै हातमा भएको हुनाले हामी एकदम भारी विपत्ति, यो एकदम घोर, यो जुन मेरो हृदयबाट आएको जुन दुःख थियो, यो दुःख भारी नै लिएर हजुरको शरणमा आएर पक्कै पनि अब न्याय मिल्छ भन्ने आशामा हामी यहाँ आएका हौँ। र अब घटना भयो 10 गते साउन बिहान म सामान ल्याउन गएको थिएँ, बनबसा बजार जान्छु भनेर 8 बजे नै छोरीहरूलाई 7 बजे खानासाना खुवाएँ र 8 बजे म सामान ल्याउन गएँ। छोरीलाई मैले चटपटेको त्यो घरैको कोठामा चटपटेको दोकान थियो, बस छोरी त्यहीँ बस्नु त्यहीँ पढ्नु, त्यो चटपटे जति आउँछन् 10-20 रुपियाँ त्यति जति हुन्छ त्यति दिनु, उधारो नदिनु भनेर म गइसकेको थिएँ। त्यसपछि हुन्छ भनिन् छोरीले। अनि त्यो म गइसकेपछि म आउँदा चाहिँ 1 बज्यो, घरमा पुग्दा 1 बजिसकेको थियो र म पुग्दा कान्छी छोरीलाई मात्र मैले घरमा देखेँ, अर्की ठुली छोरी पनि त्यो छिमेकी नजिकैमा गइरहेछ। त्यसपछि दिदीहरू खै भनेर मैले सोधेँ र त्यो छोरीले भने मम्मी तँभन्दा त छिटो आइस्, तर दिदीलाई त हिजो नै रोशनीले बोलाइसकेको थियो, चटपटेको उसले उधारो खाएको थियो र होमवर्क लेख्छु त्यहीँ लेखौँला भनेर गाइड ल्याएको छु भनेर भनेको थिएँ, अम्बा लिएर आउँछु भनेर दिदी त चटपटेको पैसा पनि अब मम्मीलाई नसोधी मैले उधारो दिएको थिएँ ल्याउँछु भनेर गई। अनि त्यहाँ अघि गई हो तर त छिटो आइस्, म दिदी आइन भनेर कान्छी छोरीले भनी। त्यसपछि अब मलाई नसोधी किन त्यो रोशनीले बोलाएर रहेछ भन्ने पिर त मलाई त्यतिखेर नै परिसकेको थियो।
घटनाको विवरण आमाबाटै सुने पनि प्रधानमन्त्री ओलीले बालिका निर्मलाको हत्याको घटनाले जो कोहीलाई पीडित तुल्याएको उल्लेख गर्दै सो घटनाका दोषीलाई उम्कन नदिइने बताउनुभयो। उहाँले अपराधी ठूलो नहुने र त्यसलाई कारबाहीको दायरामा ल्याई छाड्ने आश्वासन पनि दिनुभयो। प्रधानमन्त्री ओलीले सो घटनालाई आफूले सुरुदेखि नै गम्भीरतापूर्वक लिएको उल्लेख गर्दै घटनालाई ढाकछोप हुन नदिन सरकारले धेरैवटा छानबिन टोली परिचालन गरेको पनि स्मरण गराउनुभयो। उहाँले घटनाको तथ्य पत्ता लगाउन डीआईजी नेतृत्वको शक्तिशाली छानबिन टोली परिचालन गरिएको पनि जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले घटनामा प्रमाण नष्ट गर्ने लगायतका काम गरेको पाइएपछि त्यहाँ परिचालित 6 जना प्रहरी अधिकृतलाई निलम्बन गरिएको पनि स्मरण गराउनुभयो।
यस्तो जघन्य अपराध जहाँ एउटा बालिका जसको सिँगै जीवन बाँकी छ, सिँगै जीवनका सपनाहरू बाँकी छन्, त्यस्तो बालिका एउटा अत्यन्तै निर्दोष त्यस्तो बालिका जसको कसैसँग कुनै केही त्यस्तो दुर्भाव पनि हुन सक्दैन, त्यस्तोको यस्तो जघन्य ढङ्गले हत्या गरिनु भनेको अत्यन्तै दुःखद कुरा हो। त्यो अब हामीहरूलाई यति पीडा भएको छ भने बाबुआमालाई कति पीडा होला, खासै आमालाई कति पीडा होला, दिदीबहिनीहरूलाई कति पीडा होला, परिवारलाई कति पीडा होला, त्यो एउटा पीडाको स्थिति छ, त्यसलाई हामीले बुझ्नुपर्छ। र म अत्यन्तै यसमा गम्भीर छु सुरुदेखि नै। त्यसै कारण अब पहिले त त्यहाँ प्रहरी छ भने अनुसन्धान गर्छ भनेर पत्याउनु पर्यो, विश्वास गर्नु पर्यो, हाम्रो राज्यको संयन्त्र त त्यसैबाट थाल्नु पर्यो। तर त्यसको अध्ययन अनुसन्धान, त्यसले गरेको अपराधको छानबिन उपयुक्त छ कि छैन भनेर मैले पनि हेरिराखेको छु, मैले पनि सोधिराखेको छु। त्यो उपयुक्त छैन भनेपछि हामीले त्यहाँका अधिकृतहरूलाई फिर्ता बोलायौँ। फिर्ता बोलाएर अर्को टोली पठायौँ, अनेक टोलीहरू पठायौँ हामीले, गुप्तचरका पनि टोली पठायौँ। कतै प्रमाण नष्ट गरिएको छ, कतै के भएको छ, के भएको छ, अहिलेसम्म आशंकाकै स्थिति छ। अपराधीको जो कोही हुनसक्छ। यसभित्र तपाईँहरूलाई म के भन्न चाहन्छु भने कोही बलियो हुनै सक्दैन। त्यो कुनै बलियो जहाँसुकैको जोसुकै भए पनि त्यसमा कारवाही नहुने, बलियो भएको हुनाले बस्ने भन्ने यस्ता अपराधबाट बस्ने उम्किने कुनै बलियो हुनै सक्दैन। त्यस्तो बलियो अहिलेको सरकारले त्यसमाथि पनि मैले चाहिँ कुनै बलियो छ भनेर त्यसलाई छोड्ने भन्ने कुरा किन्चित हुन सक्दैन, त्यो कोही पनि बस्दैन। अब छानबिन एकपछि अर्को हामी गराइराखेका छौँ। पत्ता किन लागेन भन्ने कहिले कहिले पत्ता लाग्दैन, के हुन्छ, कतिवटा प्रमाण नष्ट गरिया हुन्छ, कतिवटा के हुन्छ, त्यसको यत्तिकै एउटालाई समातेर राख्ने हो भने त अस्ति एउटा समातेकै थियो, दोषी त्यही हो भनिदिने हो भने, तर दोषी खास पत्ता लगाउनु त पर्यो। त्यसका निम्ति फेरि हामीले पहिले डिआइजीको नेतृत्वमा भएको 9 सदस्यीय शक्तिशाली टोली पठाएको छौँ। 6 जनालाई हामीले अधिकृतहरू निलम्बन गरेका छौँ, त्यहाँ संलग्न भएर छानबिन गरिरहेकालाई निलम्बन गरेका छौँ कि उनीहरूले अरू गतिविधि गर्न केही गर्न नपाउन् र निलम्बित अवस्थामा राखेर छानबिन गरौँ भनेर उनीहरूसँग बयान गराएका छौँ। उनीहरूसँग बयान मात्रै होइन, उनीहरू अनुसन्धानको दायरामा उनीहरूलाई पनि लिएका छौँ। उनीहरूबाट जो संदिग्ध खालका काम कारबाहीहरू भएका छन् ती संदिग्ध काम कारबाही किन भए त्यो हामी बुझिराखेका छौँ। उनीहरूबाट सत्य के हो भन्ने कुरा कहाँ कहाँबाट चाहिँ पत्ता लगाउन सकिन्छ, ती सबै उपायहरू हामी खोजिराखेका छौँ।
त्यस अवसरमा अधिकार कर्मीहरूले पनि प्रधानमन्त्री ओलीसँग पीडितलाई न्याय दिन आग्रह गर्नुभएको थियो। सरकारले सो घटनाको छानबिनका लागि डीआईजी धीरु बस्नेत नेतृत्वको 9 सदस्यीय टोली परिचालन गरेको छ। प्रधानमन्त्री ओलीले दोषीलाई पत्ता लगाई कडा कारवाही गर्न डीआईजी नेतृत्वको छानबिन टोली नै परिचालन गरिएको पनि बताउनुभयो। यसअघि उनीहरूले गृहमन्त्रीलाई समेत भेटेका थिए।